हेलो फ्रेन्ड्स, नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत छ। संसार दुई किसिमका मानिसहरूले भरिएको छ। पहिलो जित्नेहरू र दोस्रो हार्नेहरू। जित्नेहरू सधैँ जित्छन् र हार्नेहरूसँग केही पनि हुँदैन र उनीहरू सधैँ हारिरहेका हुन्छन्। आज यस भिडियोमा जित्ने र हार्नेहरूका बीचमा हामीहरू 20 वटा बुँदाहरूलाई लिएर कम्प्यारिजन गर्नेछौँ र पत्ता लगाउनेछौँ जित्ने किन सफल हुँदै जान्छ र हार्ने किन सधैँ हार्दै जान्छ। नम्बर 1, जित्ने सधैँ समाधानको हिस्सा हुन्छ तर हार्ने भने समस्याको हिस्सा हुन्छ। नम्बर 2, जित्नेसँग सधैँ प्रोग्राम हुन्छ तर हार्नेसँग सधैँ बहाना हुन्छ। नम्बर 3, जित्नेले भन्छ यो काम म गर्छु तर हार्नेले भन्छ त्यो काम मेरो होइन। नम्बर 4, जित्नेले हरेक समस्याका लागि समाधान देख्छ तर हार्नेले हरेक समाधानमा समस्या देख्छ। नम्बर 5, जित्नेले भन्छ यो कठिन हुन सक्छ तर यो सम्भव छ, तर हार्नेले भन्छ यो सम्भव हुन सक्छ तर यो धेरै कठिन छ। नम्बर 6, जित्नेले जब गलती गर्छ उसले भन्छ यो मेरो गलती थियो, तर जब हार्नेले गलती गर्छ उसले भन्छ त्यसमा मेरो कुनै गलती छैन। नम्बर 7, जित्नेले प्रतिबद्धता जनाउँछ, हार्नेले वाचा गर्छ। नम्बर 8, जित्नेले सपना देख्छ तर हार्नेले स्किमहरू देख्छ। नम्बर 9, जित्नेले भन्छ यो परिस्थितिमा मैले केही गर्नुपर्छ, तर हार्नेले भन्छ यसमा केही हुनुपर्छ। नम्बर 10, जित्ने टिमको हिस्सा हुन्छ तर हार्नेले टिमको हिस्सा गर्छ। नम्बर 11, जित्नेले कामबाट आउने प्राप्ति देख्छ, हार्नेले कामबाट हुने पीडा देख्छ। नम्बर 12, जित्नेले सम्भावनाहरूलाई हेर्छ तर हार्नेले समस्याहरूलाई हेर्छ। नम्बर 13, जित्नेले विन विनको थ्योरीमा विश्वास गर्छन् तर हार्नेले सोध्छन् उनले जित्नका लागि कसै न कसैले त हार्नै पर्छ। नम्बर 14, जित्नेले क्षमतालाई हेर्छन् तर हार्नेले भूतकाललाई हेर्छन्। नम्बर 15, जित्नेहरू थर्मोस्ट्याट अर्थात् ताप स्थायी हुन्छन्, तिनीहरूको व्यवहारमा त्यति धेरै परिवर्तन आउँदैन, तर हार्ने थर्मोमिटर जस्ता हुन्छन्, तिनीहरूको व्यवहारमा धेरै परिवर्तन आइरहेको हुन्छ। नम्बर 16, जित्ने सोचेर बोल्छन् तर हार्ने बोलेर सोध्छन्। नम्बर 17, जित्ने नरम शब्दमा कडा तर्क दिन्छन् तर हार्ने भने कडा शब्दमा नरम तर्क दिन्छन्। नम्बर 18, जित्नेहरू ससाना कुराका लागि सम्झौता गर्छन् तर ठूला मूल्यहरूका लागि एकदम कठोर भएर बस्छन्, तर हार्नेहरू ससाना कुराका लागि कठोर हुन्छन् तर ठूला मूल्यका लागि सम्झौता गरिदिन्छन्। नम्बर 19, जित्नेले सहानुभूतिको सिद्धान्त अपनाउँछ र भन्छ त्यो कुरा अरूलाई नगर जो अरूले तिमीलाई गरेको तिमीलाई मन पर्दैन, तर हार्नेले त्यो सिद्धान्त अपनाउँछ जसले भन्छ कसैले तिमीलाई केही कुरा गरोस् त्यो भन्दा पहिला नै तिमीले त्यसलाई त्यो कुरा गरिहाल्नुपर्छ। नम्बर 20, जित्नेले काम गरेर देखाउँछन् तर हार्नेहरूले काम हुन दिन्छन्। जित्नेहरू योजना बनाउँछन् र जितका लागि तयारी गर्छन्। मुख्य कुरा तयारी नै हो। डियर फ्रेन्ड्स, यदि तपाईहरू मेरो भिडियो मन पराइरहनु भएको छ भने प्लिज यार सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड अफ कोर्स सब्सक्राइब गर्नुहोस् न यार। सब्सक्रिप्सनले धेरै इन्करेजमेन्ट दिन्छ र लाइक नबिर्सिनुहोस् नि। फेरि म तपाईहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Till then, thanks for watching and have a nice time.